नजानु नै बेस हुन्छ। गइसकेपछि यस्तो आपद विपदमा तपाईँको मलमपट्टि लाउनु पर्ने ठाउँ त्यस्तो एउटा धनपति विचार गरेर चाहिँ हुँदैन। उहाँहरूलाई कराइभन्दा कराई कारबाही हुनुपर्छ।
खोलाले बगाएर ल्याएको लासको सुन तान्नलाई तपाईहरुले जसरी यो गलत हो भनेर विश्लेषण गर्दै गर्दा खोलामा बगाएर ल्याएको ग्यास तान्न चाहिँ कतिको उचित हो?
अब हेर्नुहोस्, यो पनि एउटा राम्रोसँग भन्नुहुन्छ भन्दाखेरि मान्छेको लालची हो। हेर्नुहोस्, ज्यानको तपाईँको आहुति दिएर, ज्यान माया मारेर, ज्यानभन्दा ठुलो एक सिलिन्डर ग्यास सम्झिनलाई मान्छेलाई अब तपाईँको के भनौँ, हेर्नुहोस्, यो एकदमै लज्जास्पद। देश विदेशमा राष्ट्र अन्तर्राष्ट्रमा छ नि, नेपालको त एउटा हाम्रा कुनै दुई चारजनाले गर्दा ठुलो बेजोती भयो। यत्तिको आपद विपदमा मान्छे कसरी जोगिने, कसरी सुरक्षित रहने भन्ने अवस्था भएको बेलामा ग्यासका सिलिन्डर तान्न जाने, दाउरा तान्न जाने, के के ल्याउँछ त्यो हेर्न जाने, काठका बाकस तान्न जाने, त्यसमा धन दौलत आयो कि भनेर ज्यानै माया मारेर जाने चाहिँ उहाँहरूले होला कुनै अब लगाएर बगाएर तपाईँको धेरै पर पुऱ्याएर नाश हुन्थ्यो, कसैले पनि युज गर्न पाउने थिएन, त्यो कुरा एक ठाउँ रह्यो। तर यस्तो आपतमा ज्यानकै बाजी लगाएर पनि एउटा केही कुराको लालच, लोभ लालच गर्छ भने उहाँहरूलाई मानवै भन्न चाहिँ अलिक गाह्रो गाह्रो, किनभने नेपालमा त जे नि पचेला, तर राष्ट्र अन्तर्राष्ट्र र विदेशमा चाहिँ ठुलो बेजोती भयो। हेर्नुहोस्, किन भन्नु होला भने केही कुरोको लालच र लोभको लागि चाहिँ ज्यानकै पनि बाजी राखेर हेर्नुहोस् सारा तपाईँको भाइरल बनाएको छ, भिडियो बनेको छ। यस्तो चाहिँ गर्नै नहुने हरकत। हेर्नुहोस्, यदि त्यो लोभ लालचले गएकै मान्छेको ज्यान गएको भए नि एउटा घटना त घट्यो नि, तर कुनै जहाँ लान्छो लान्छो त्याग गर्न सक्नुपर्छ। यस्तो घटनामा अर्काको ल्याएको चिज हामीले किन लिनु पर्यो? त्यहाँमाथि हामीलाई शुद्ध लग्यो भने के हुन्छ? हाम्रा परिवार रुन्छन्, साराको आँसु अहिले ओहिरेर थामिएको छैन। यो अवस्था हामीले यस्तो गर्न हुँदैन भन्ने कुरा चाहिँ एउटा सचेत हुनुपर्ने थियो। खोइ उहाँहरूमा चाहिँ ज्ञान विचार विवेक रहेछ जस्तो मलाई लागेन।
त्यो लासको सुन तान्नेलाई कारबाही के हुनुपर्छ?
त्यो लास्ट अब त्यो सुन तान्नेलाई कारबाही के हुनुहुन्छ भने अब कस्तो खालको कानुन लाउन मिल्छ, हदैसम्मको कानुन कारबाही चाहिँ उहाँलाई हुनुपर्छ। किनभने उहाँलाई कारबाही गर्ने बित्तिकै अब आइन्दादेखिको अरूले पनि त्यो गर्दैन। नत्र भने हेर्नुहोस्, आँखा लोभी मन पापी भने जस्तो व्यक्तिले किन गएको त्यहाँ उद्धार गर्न? त्यहाँ त उद्धार गर्ने भनेदेखि त उचालेर ल्याएर उद्धार गर्न सक्नुपर्ने ठाउँमा जानुपर्ने ठाउँ लालचमा त्यस्तो गर्नुहुन्छ। हेर्नुहोस् कस्तो बेजोत, एउटा मान्छेले के भन्छ भन्नुहोस् न। त्यस्तो एउटा हरकत कसैले पनि गर्नुहुन्न। त्यो सुन तान्ने, कपाल तान्ने, ल्याएर घाँटीमा त्यो उगो तान्ने व्यक्तिलाई कडाभन्दा कडा एउटा हदैसम्मको सजाय हुनुपर्छ। मेरो चाहिँ माग यो
अब यो जुन रसुवा, नुवाकोट, धादिङ, चितवनले जुन खालको क्षति बेहोर्नु पर्यो, योभन्दा अगाडि कहिले जीवनमा देख्नु भएको थियो यस्तो खालको दृश्यहरू?
होइन। अब हामीले त तपाईँको योभन्दा पहिला त हामीले सामान्य अरू घटनाहरू त देख्यौँ होइन। तपाईँको अब यो केरुङ नाकाबाट यो स्याफ्रु बेसीबाट चाहिँ यस्तो भयावह स्थितिको यो तालै फुटेर यस्तो ऊ नै भएर आएको चाहिँ हामीलाई थाहा थिएन। अब त्योभन्दा सामान्य बाढीहरू आएको, पीडितहरू भएको, बाढी पहिरो आएको चाहिँ हामीलाई थाहा छ होइन। जस्तो तपाईँको अब मितिरी भनौँ, हाम्रो उता अरनीको राजमार्गबाट जाने तपाईँको यो मितिरी भनिन्छ भोटेकोशी, त्यहाँबाट आएर हामी सानो सानो हुँदा पनि तातोपानी बजार बगाएको दुन्ने दिवाना गरेको पनि थाहा छ। 2-3 वर्ष अगाडि हाम्रो यो मेलम्चीले अब थुनिएर मेलम्ची सखापै बनाएको हामीले त्यो पनि थाहा छ होइन। अब हामीले यो कुरा चाहिँ कस्तो भन्नु होला भने यस्तो दुःख आपद विपद त हामीले योभन्दा पहिला चाहिँ देखेको थिएन। हेर्नुहोस्, अब यसलाई सुरक्षित हुनुपर्ने कुराहरू, सचेत हुनुपर्ने कुराहरू, नदीबाट वरपर कसरी रहनुपर्ने कुरा हो, गङ्गा नदीलाई अब हेला आगो अग्नि राजा देउतालाई हेला गर्नु हुने नहुने कुराहरूको पनि एउटा कुरा रह्यो होइन। अहिले चाहिँ मैले चाहिँ यो सबैभन्दा अहिले ठुलो देखेको हो। अस्ति 7 गते मात्रै पनि तपाईँको म कालीको स्थान रसुवाबाट फर्केर त्यही बाटो आएको हुँ होइन। त्यही बाटो आउँदाखेरि पनि मैले देखाएको थिएँ। अब धेरै तपाईँको यो त्रिशुली भनौँ यो उत्तर गया बेत्रावतीदेखि लिएर यो त्रिशुली बजारसम्मको चाहिँ हानि नोक्सानी चाहिँ अलिकति ठुलो बाढी आउने बित्तिकै धेरै होला जस्तो अवस्था चाहिँ मैले अस्ति पनि देखेको थिएँ। हेर्नुहोस्,
ए भनेपछि तपाईँ रसुवाबाटै आउनु भएको थियो?
अस्ति म 7 गते एकादशीको दिन उहाँबाट आएर त्यो बाटोमा अझ मैले तपाईँको शुभघाट भन्ने ठाउँमा केरुङ जाने त्यो पार्किङमा बसेका पुरा कन्टेनरहरूको मैले एउटा सानो 1 मिनटको त्यो भिडियो पनि बनाएको पनि छु होइन, त्यो म पोस्ट पनि गर्छु।
हो।
र अर्को कुरो त्यहीँबाट म अनि आएर दुप्चेश्वर पुगेर अनि काठमाडौँ फर्केको।
त्यसो भए त तपाईँ त रसुवाबाट ज्यान बचाएर आएको व्यक्तिको रूपमा चिन्दा पनि हुने रहेछ। केही दिन अगाडि एक दुई दिन ग्याप भइदिएको भए त त्यहाँ जे पनि हुन सक्थ्यो होइन र?
अनि जे पनि हुन सक्थ्यो, मलाई अलिकति मन आएको, म मासतिर एक फेर गएर पुगेर आउँ कि गोसेकुण्ड पनि जाउँ कि जस्तो पनि लागेको थियो मलाई। कारणवश अब कस्तो अलिकति त्यो त्यहाँसम्मको उ नभएको हुनाले म फर्केर आएँ। यो हुन्छ भनेर जानेर त्यस्तो कुरा गर्न मैले खोजेको चाहिँ होइन, तर किन भन्दाखेरि सामान्य अब मनमै लागेन त्यो कुराहरू थिँदै पनि थिएन। एकादशीको दिन परेको हुनाले अनि म चोखो त्यो गरेरै बसेको हुनाले दुप्चेश्वर पुगेर फर्केर आएको हो म।
सायद तपाईँले गोपाल थापा फेसबुकबाट जुन खालको एउटा फोटो भिडियोहरू हाल्नु भएको थियो, त्यो के त्यही ठाउँको थियो? आज त्यो ठाउँ चाहिँ पुरै बगाएर सखा भएको हो?
अहिले चाहिँ त्यही नै हो। मैले बिहान पनि एउटा त्यो कन्टेनरहरूको मैले पोस्ट गरेको छु होइन, शुभघाट भनेर मैले भनेको पनि छु, एउटा भिडियो सानो बनाएको पनि थिएँ मैले चाहिँ।
हो।
किनभने भोलि पछि केही कथनकाल यत्रो सामान ल्याएको चाहिँ देशैभरिमा नभएर अन्त विदेशमा कहाँ जान्छ, नेपालमा किन यस्तो सर्टेज हुन्छ, महँगी किन हुन्छ, एउटा पार्किङमा बसेका कन्टेनर त त्यति छन् भने केरुङमा पुगेका कति हुन्छन्, अब यता तातो पानी नाका तपाईँको अरनिको राजमार्गबाट त्यत्तिकै आउँछ भन्नको लागि भोलि पर्सि एउटा सुझावको लागि हुन्छ भनेको आज त्यो कुराको पनि एउटा सम्झना रह्यो मलाई। तर मैले चाहिँ किन भन्नु यस्तो भनेको भन्नु होला नि, धेरै दयनीय अवस्थाहरू चाहिँ हामीमा के छ भने अज्ञानता, अहमता, हामीलाई कसले के गर्न सक्छ, एउटा दैविक शक्तिदेखि लिएर अब अलिकति हाम्रो किनभने वैदिक सत्य सनातनलाई पनि धेरै कुरा लत्याउने काम भएको हुनाले अब अहिले के भयो भने सबै कुरो अहिले धेरै समयपछि यसलाई परिवर्तन ल्याउने, अन्त्य गर्ने, यो कुसंस्कार, कुनीति, कुविचारलाई अन्त्य गर्ने अहिले जुन निकायहरू भइराखेको बेला फेरि कस्तो भने गालमाथि अर्को गाल, अब गाल थपिएको जस्तो अवस्था अहिले भएको छ। कुरो किनभने यो प्रकृतिले दिएको होइन, दैवको लीला चाँडो न ढिला, कसैले गराएको यो होइन होइन। कति मान्छेले तर्क वितर्क जायज नजायजको कुरा गर्लान्, तर यो कुरा चाहिँ केही पनि होइन। प्रकृतिसम्म कसैको के लाग्दैन, प्रकृतिको खेलोमा अब जे आइपरे पनि सहनै पर्ने रहेछ जस्तो मलाई लाग्छ।
तपाईँ आफै पनि चालक हुनुहुन्छ नि, त्यो हिसाबले जहाँ पानी पछि पछि अगाडि गाडी कुदिरहेको दृश्य देख्दै गर्दाखेरि चाहिँ एउटा चालकले सोच्नुपर्ने जिम्मेवारी वहन गरेको हो कि के हो त्यो? कतिपयले भने त्यो गाडीको किन लोभ गरेको, बरु गाडीको लोभ गर्नुभन्दा त आफ्नो ज्यान बचाएर पाखामा गएको भए हुन्थ्यो भने पानी पछाडि पछाडि गाडी अगाडि अगाडि कुदिरहेको थियो नि। तपाईँ एउटा चालक भएको हिसाबले कसरी लिनुहुन्छ त्यसलाई?
होइन, यो एउटा कुरा त हेर्नुहोस्, त्यो सकेसम्म उसले जे गर्नुपर्ने एउटा जायज कुरा गरेकै हो। गाडी पनि जोगियोस्, आफू पनि जोगियोस्। अब गाडीको स्पिडले न अब त्यो बाढीले भ्याउँदैन कि म अलिकति बाढीभन्दा अगाडि हुन सक्छु कि भन्नेको लागि, किनभने हुनेसम्म केही कुराको पनि हानि नोक्सानी नहोस् भन्नको लागि उसले पनि आफ्नो क्षमताले भ्याएछ, स्पिड बढाए, एक्सिलेटर दबाए। अब किन भन्नु होला नि, गाडीभन्दा नि छिटो त तपाईँको तुफान आएजिन आयो नि त हिम पहिरो त होइन, नली अब कहाँ आउन सक्छ, कसले रोक्न सक्छ?
हो।
त्यहाँ पछाडि केही सिप नलाएपछि त हेर्नुहोस्, संसारभन्दा ठुलो त मान्छेको ज्यानै त हो नि, आफ्नो आत्माले नि त्यही भन्छ नि होइन। तर सकभर उहाँले जे गर्नुभयो आफ्नो निष्ठा र कर्म एउटा दायित्व पुरा गर्नुभयो, सक्नु भएन त्यहाँमाथि अब जे पर्यो नि त्यही सहनै पर्यो होइन। वास्तविक कुरा चाहिँ यो हो।
अब चालकले चाहिँ लिनुपर्ने जिम्मेवारी के हो? आफ्नो साहुको गाडी चलाइरहेको छ अथवा आफूले गाडी चलाइरहेको छ भनेदेखि आफ्नो ज्यानभन्दा ठुलो त्यो जिम्मेवार स्टियरिङमा बसेपछि त्यो जिम्मेवारी हुन्छ?
होइन। जिम्मेवारी लिन सकुन्जेल हुन्छ। हेर्नुहोस्, जिम्मेवारी लिन्जेल, स्टिरिङमा बसुन्जेल, आफूले तपाईँको क्लच एक्सिलेटर ब्रेक समाउन्जेल एउटा किरा फट्याङ्ग्रो पनि नाश नगरौँ, कसैको क्षति नगरौँ, कहाँनिर कस्तो हुन्छ भन्ने मान्छेले बडा हेक्का गरेरै होसियारीपूर्वक गरिएको हुन्छ। अब केही सिपै नलागिने, भवितव्य पर्ने, एक्सिडेन्ट हुने, यो कुनै पनि दुनियाँ दिवाना हुने भन्नेको अपर झट पर्ने चिज हो। जानेर कसैले पनि एक्सिडेन्ट गर्दैन। हेर्नुहोस्, 1-2% तपाईँको लापरवाहीले होला होइन, घमण्डले होला, अहङ्कारले होला, त्यो कुरा छुट्टै हो। नत्र पनि कसैको साहुको पनि सम्पत्ति, त्यो साहुको सम्पत्ति मेरो गाडी होइन, यो उसको गाडी हो भन्ने कुरा कहिले पनि त्यो एउटा स्टिरिङमा र त्यो एउटा सिटमा बसेको व्यक्तिको त्यो मनमा आउँदैन। हेर्नुहोस्, ऊ मेरो साथी जत्तिकै मेरो स्नेहपूर्णमा गरिन्छ। हेर्नुहोस्, गाडी र एउटा गाडी चालक बराबरको स्नेहमा हुन्छन्, त्यो कुनै पनि भेदभाव गर्न मान्छेलाई आउँदैन। अब केही सिपै नलाएपछि अब तपाईँको भन्नु भने जीवन भनेको कुरा, गाडी भनेको कुरा भोलि खरिद पनि गर्न सकेला, भोलि लिन पनि सकेला, नलिन पनि सकेला होइन। तर संसारमा अब शरीरै नभए त धर्म त हुँदैन, कर्म त हुँदैन, ड्युटी नै त हुँदैन भनेको छ भने पहिला शरीर त बचाउनै पर्यो होइन। बाँच्नेसम्म मान्छेले अनि अब लास्ट पोजिसनमा त बाँच्ने उपाय त जसले गर्नु नै पर्छ, त्यो गरिएको कुरामा जायज पनि छ।
अब आज देशको म ड्राइभर भनेर आउनुभएको प्रधानमन्त्री बालेन्द्र शाह समेत नुवाकोट जानुभएको छ। उहाँको अवलोकनले केही सकारात्मक होला कि भन्ने खालको विश्वास गरेको छ। नुवाकोट अर्थात् त्यो प्रभावित क्षेत्रमा बालेन्द्र शाह जानाले, प्रधानमन्त्री जानाले के जनाउँछ? त्यहाँको पीडितको घाउमा मलम लाग्छ कि अर्थात् हिजो पनि स्ट्यान्ड गर्यो भन्ने आरोप लाग्थे, फेरि त्यो आरोपबाट जेल्नुपर्ने हो?
त्यो आरोप सारोप अहिले केही जेल्नु पर्दैन। मलमपट्टि भन्दा पनि तपाईँहरू एक्लो हुनु पर्दैन, हामी राज्य तपाईँहरूको जिम्मा लिन्छौँ। हामी कुनै पनि उद्धारको लागि कमी कमजोरी छैनौँ। 12-14वटा 15वटा हेलिकप्टर एनी टाइम 24 घन्टा खटाएका छौँ। कुनै पनि हिजोको जस्तो एक दर प्रणाली सहयोग राहत पीडितलाई राहत हामी भन्दैनौँ। हाम्रो सयौँवटा तपाईँको ढोकाहरू खुला छन्, जसले पनि सहयोग गर्न पाउनुपर्छ, गरिन्छ पनि। र अब बालेन्द्र शाहले आफ्नो पैदल आफू खुसी उहाँले गएर गर्नाले उहाँहरूलाई कति साहस भयो भने प्रधानमन्त्रीज्यू त निरीक्षणमा आउनुभयो। अहिले तपाईँको राम्रो छ भन्नुहुन्छ भने फेरि कुरा गर्नु पर्यो, कुराको दुःख 2 वर्ष 3 वर्ष अगाडि यी विष्णुमतीमा ग्वार ग्वार बचाउ भनेको मान्छेले एउटा तपाईँको हेलिकप्टर भने बेला नगएर ज्यान गुमाएको तपाईँ हामीले देखायो होइन हो, यी सिटीमा काठमाडौँमा टेकुमा भन्दा आज त्यसको सट्टा अलबा राष्ट्रका प्रमुख यस्तो विश्वमा परिचित चर्चित एउटा बालेन्द्र शाह जस्तो मान्छे जानु भनेको आम जनता घाउचोट लागेको मान्छेलाई मलमपट्टि मात्रै नभइकन तपाईँको भित्र आत्मै देखिने एउटा ऊर्जा, एउटा शक्ति एउटा प्रदान पनि भएको छ। साथै तपाईँको नेपालको सुरवीर गृहमन्त्री पनि उहाँ एयरपोर्टदेखि लिएर राति 12 बजीदेखि लिएर 24 घन्टा उहाँहरू खट्नु भएको छ। कसैलाई पनि निन्द्रा छैन। देश जनता राष्ट्र एउटा आपद विपदमा एउटा मलमपट्टि लाउने विचार भएका व्यक्ति आम पीडित छन्। अब यो तपाईँको अहिले उही मौका परेको बेला सुन लुट्ने, पैसा लुट्ने, तस्करी गर्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्नेलाई त केही कुराको फाइदा होला, नत्र भने अहिले आम नेपाली मानवता र आत्मा भएका व्यक्तिको मन रोएको अवस्थामा चाहिँ प्रधानमन्त्रीको यो भ्रमणले धेरैभन्दा धेरै सहयोग र ठुलो अपेक्षा पनि राखेको मलाई लाग्छ।
अब तपाईँ आफै स्वयं पनि विभिन्न मठ मन्दिर गएर आउनुभयो, यता प्रधानमन्त्री बालेन्द्र शाह पनि मठ मन्दिर गएर आउनु भएको छ। कतिपयले आरोप लगाए के बालेन्द्र शाह सुटुक्क गएका थिए, केही कुराहरू विधि पुर्याएनन् होला, तसर्थ उनकै कार्यकालमा यो देशले क्षति बेहोर्नु पर्यो भनेर संयोगको रूपमा मान्न आरोप लगाइरहेको अवस्था छ।
होइन, यो हेर्नुहोस्, आरोप प्रत्यारोप अर्कालाई देखि नसनी एउटा कर्मनिष्ठा नभएका, सत्कर्मको सट्टा कुकर्म भएका व्यक्तिले तर्क वितर्क गर्छ। कुनै पनि मठ मन्दिरमा मैले अस्ति पनि भनेको छु, उहाँले यहाँ अन्य अत्याचार सहन नसकेर यहाँ सबै दानव र असुरहरूको अन्त्य होस्, हे मुक्तिनाथ बाबा भन्न उहाँ जानुभएको हो। उहाँलाई कुनै तपाईँको लोभ लाल कुनै गरेर कसैको षड्यन्त्र गरेर कहीँ देश विदेशीसँग साँठगाँठ गर्नलाई उहाँ गएको होइन। आफैले गाडी ड्राइभ गरेर तपाईँको हेर्नुहोस्, नेपालको पहिलो प्रधानमन्त्री हो उहाँ, जुनसुकै कुरोमा नि पहिलो हुनुहुन्छ। भोलि नराम्रो गर्नुभयो भने म तपाईँको मिडियाबाट नराम्रो गर्नुभयो, म बालेन्द्र शाहको अहिले 5-7 वर्ष मैले बोलेर आएको छु, भोलि म उमेर पनि ठडाउन सक्छु, तर आजसम्म राम्रोलाई राम्रो भन्नुभन्दा मुक्तिनाथसम्मको यात्रा आफै गाडी चलाएर जाने हाम्रो देशकै पहिलो प्रधानमन्त्री हो उहाँ। उहाँलाई कुनै पनि अपराध गरेर आएको होइन। उहाँले मुक्तिनाथ जान भएको थियो, यहाँ ठुलो ठुलो घटनाबाट मुक्तिनाथ बाबाले बरु मुक्ति गरिदिनु भयो, योभन्दा ठुलो प्रलय आउनेवाला पनि होला, अहिले रोकिएको पनि होला। उहाँ बरु बेला गएर भगवान्लाई एउटा राष्ट्र प्रमुखले एउटा नमन गरेर आएर बिन्ती भाव गर्नाले केही क्षमा भयो, केही शान्ति भयो, केही अनिष्ट कट्टा भयो भन्नुपर्छ बरु, बुझ्नु भएन? त्यस्ता आरोप प्रत्यारोप लाउने एउटा दानवीय विचार भएको मान्छेले गरेको कुरा कुनै मान्य चाहिँ हुँदैन।
अब हिन्दू धर्म संस्कार अनुसार जुठो पर्दा मठ मन्दिर जानु हुँदैन भनिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको बुबा बित्नु भएको एक वर्ष बितेको छैन, तर त्यसबिचमा उहाँ धेरै शक्तिशाली मठ मन्दिरहरूमा देवीको पाउमा पुग्नु भएको अवस्था छ। यो जानु मिल्छ कि मिल्दैन?
अब एउटा कुरा यस्तो हुन्छ, आजकल कुरा के भने एउटा बर्खान्तसम्म मान्छेलाई जुठो लाग्थ्यो होइन, पोसाकदेखि लिएर एउटा भनौँ लुगा बारिन्थ्यो, आहार विहार बारिन्थ्यो, फौजीलाई बार्न पर्ने थिएन। फेरि देशका अलिकति प्रमुख अङ्गहरूलाई नबार्न पनि सकिन्छ, वेदमा नि उल्लेख भएको कुरा छ। र अर्को कुरा, अहिलेका महा धर्मगुरुहरूले कुनामा नबल्न भनेदेखि 45 दिनदेखि लिएर सारा कुनै पनि शोक बार्न नपर्ने गरी फुकाइदिने चलन पनि छ। मासिकहरू पनि वर्ष दिनको एकैचोटि खिच्ने पनि चलन छ। एउटा कुरो, अब उहाँले सम्पूर्ण कुरो फुकाएको छ, उहाँलाई कोही कुराको छैन। उहाँको दाजुभाइ मध्येमा कसले चाहिँ एउटा अग्रज भएर बोकिएको छ, तिथि जलदान कसले गर्ने जिम्मेवारी लिएको छ, उहाँ त एउटा राष्ट्रमा हेर्नुहोस् धर्म र सत्य कर्म गरेको हुनाले नै आज उहाँले यो प्रधानमन्त्री जस्तो सिटमा पुगेर ठाउँमा पुग्नु भएको हो नि। उहाँको त धर्मकै फल हो नि त यो। र अर्को कुरा फेरि सुन्नुहोस्, अर्को कुरा जुनसुकै शोक बोकेको बेला पनि मठ मन्दिर जान हुन्छ। एउटा कुरा के गर्नुहुन्न भने भित्र गएर तपाईँ शङ्ख घण्ट बजाएर पूजा गर्नुहुन्न, बाहिरबाट मन्दिर घुमेर आउन मिल्छ। यो कुरा कुनै पनि धर्मगुरुले नबुझे भए मेरो सन्देशबाट बुझ्न अनुरोध गर्छु। चाहिँदा नचाहिँदा कुरा गर्न पाइन्छ भने मन्दिरमा आपद विपद अप्ठ्यारो मान्छेलाई अलिकति केही सन्देश संवेदना पऱ्यो र होइन एउटा घटी बढी भएको बेला गएर भगवान्सँग आराधना गर्न पाइँदैन, नमन गर्न पाइँदैन, हात जोड्न पाइँदैन होइन। बाहुन बरु धर्मगुरुहरूले चाहिँ जे भन्यो त्यो हुने, बाहुनबाददेखि लिएर बाहुनले भने जति नि हुने, दबाईको थुक चोखो बाहुनको मुख चोखो जे गरिदिने हुने, अनि फेरि किन गएको भन्ने नि, त्यस्तो नचाहिँदो कुरा कसैले पनि आरोप लाउन मिल्दैन। उहाँलाई चाहिँ एउटा कर्मनिष्ठा र अहिलेको योग्य एउटा सम्माननीय युवा प्रधानमन्त्री भन्न सुहाउँछ, त्यस्तो लान्छना लाउन मिल्दैन।
अब देशका प्रधानमन्त्री बालेन्द्र शाह शिरमा राष्ट्रिय पोसाक टोपी नलगाइकन जुन ग्रसित क्षेत्रमा जानुभयो त्यसमा सबैले तारिफ गरे। यता राष्ट्रियता देखेन भनेर प्रश्न गर्दै गर्दाखेरि हर्क साम्पाङले चाहिँ भने पुरै आफ्नो टिमलाई आफ्नै टी सर्ट लगाएर श्रम संस्कृति पार्टीको लोगोसहित भिडाएको अवस्था थियो। त्यो के हो? त्यहाँ विपदमा पनि विज्ञापन गर्न गएका हुन् कि राष्ट्रिय पोसाक लगाउन भुलेका हुन् देशका प्रधानमन्त्रीले?
होइन, देशका प्रधानमन्त्रीले हेर्नुहोस्, एउटा कुरा तपाईँले भन्नुभयो, तपाईँको हर्क साम्पाङको कुरा अहिले पछि गरौँला। एउटा कुरा के छ भन्दाखेरि राष्ट्रिय पोसाक दौरा सुरुवाल भनेको कुरा एउटा सम्मानित ठाउँ लाउने चिज हो। एउटा आपत विपद परेर हिलो धुलो हिँड्ने ठाउँ लाएर दौरा सुरुवाल कोट लाएर कालो जुत्ता लाएर जाने ठाउँ हो भने के कुरा गर्नुभएको तपाईँहरूले? आपत विपद अहिले हाफ प्यान्ट लाएर हिँड्नुपर्ने अवस्था छ हिलोमा। उहाँले लाएको पोसाक र टोपीदेखि चस्मादेखि जुत्तादेखि घडीदेखि साराको बालेनको मात्रै कुरा आउनुपर्ने कुरा के हो? म राष्ट्रिय पोसाक भनेको दौरा सुरुवाल कोट भनेको कुरा त उचित ठाउँ लाइन्छ। हेर्नुहोस्, सफा ठाउँ गएर बस्ने ठाउँ, अलिक उचित उचित सम्मानित काम कर्तव्य हुने ठाउँ लाइन्छ। बाढी पहिरो पीडितमा गएर यत्रा मान्छे मरेर रुवाबासी भएको ठाउँ दौरा सुरुवाल कोट लाएर जाने, त्यो अमर्यादित कुरा कसले गर्छ? उहाँ प्रधानमन्त्रीले सजिलो हल्का हिँड्नुपर्छ र अब रुखो पाखो हिलो मैदान जाने हिँड्नु पऱ्यो नि। हिँड्न सजिलोको लागि आफूलाई जुन सजिलो हल्का थियो त्यो पोसाक लाउनु हो। पोसाकमा कुनै पनि तुलना गर्नु मिल्दैन।
अब हर्क साम्पाङको विषयमा के हो? यो विपदमा पनि विज्ञापन गर्न गएको भन्ने आरोप लाग्छ।
अब हर्क साम्पाङको विषयमा चाहिँ यो त कुरा त के हो भन्दाखेरि अब होला उहाँ उद्धारमा जानुभएको हो होइन, यस्तो अब अलिकति बाढी पीडितलाई उद्धार गर्न त जानुभयो होला, उहाँलाई अन्यथा भन्न त मिल्दैन। तर कुरो के भन्दाखेरि चाहिँदा नचाहिँदा गतिविधिका कुरा गरेर अर्कालाई देखि नसनी, अर्कालाई घटीबेडी होच्याउने उचाल्ने गर्ने, अनि आफ्नो चाहिँ एउटा पार्टी श्रम संस्कृति पार्टी भनेर उहाँले चिनाउनको लागि टी सर्ट लाउनु भयो, विज्ञापन गर्नुभयो, प्रचार प्रसार गर्नुभयो, के गर्नुभयो त्यो समय र एउटा स्थिति परिस्थितिले बताउँछ। होइन भनेदेखि यो अहिले श्रम संस्कृति पार्टी, नेपाल स्वतन्त्र पार्टी, एमाले, काङ्ग्रेस, यहाँ यो सङ्घ ऊ सङ्घ भन्ने होइन नि। हाम्रो आम नेपाली जनताको एउटै समस्या हो कि बाढी पीडितहरूलाई एउटा उद्धार गर्ने। कुनै पनि एडभर्टाइज गर्नु पर्दैन, कुनै पनि नामाकरण गर्दैन कसैको नि। यो हामी आम नेपालीको समस्या भएको हुनाले कुनै सङ्घ संस्था भनेर फलानु भन्नु पर्दैन। हो, बाहिरबाट आउनेले सङ्घ संस्था भन्ला होइन, इन्डियाबाट आउने अब त्यो एउटा खलनायक आउँदैछन् होइन, एउटा राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर त्यत्रो सहयोग छ, एडिपीले सहयोग बोलिसकेको छ, चाइनाले बगाएको जति पुलहरू उनीहरूले निर्माण गर्छन्। हामीले के भन्दाखेरि यसलाई सही सलामत सत्य तथ्य यथार्थ निष्पक्ष मनले हामीले एउटा तपाईँको हामीले उद्धार गरिदियौँ, एउटा कुनै पनि पीडितहरूलाई हामीले राहत सामग्री वितरण गऱ्यौँ भने हामीलाई काफी छ। तर हाम्रो मन चोखो भएर हिँड्नु पर्यो। त्यही पीडित र मर्न लागेका मान्छेलाई उद्धार तान्नु सट्टा सिक्री तान्ने जस्तो कामको चाहिँ अन्त्य हुनुपर्छ।
अब आर्मीले आर्मीको ड्रेस लगाउन मिल्ने अनि राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् श्रम संस्कृति पार्टीले चाहिँ आफ्नो टी सर्ट लगाएर लाउन हिँड्न नमिल्ने हो र भनेर प्रश्न गर्यो भने त्यसको जवाफ के रहन्छ?
त्यसको जवाफ के हुन्छ? उहाँ आर्मी होइन नि, उहाँ सेना होइन नि, उहाँ सशस्त्र होइन नि, उहाँ प्रहरी होइन नि। उहाँ किन भन्दाखेरि सुरक्षा निकायले त्यो एउटा पहिचानको लागि र एउटा सुरक्षाको को त सुरक्षाकर्मी हो कि असुरक्षाकर्मी हो, पब्लिक हो कि एउटा सरकारी कर्मचारी हो भन्ने जनिनु परेन भने उहाँहरूको पोसाक त घरमा छुटी जाने, आउट जाने बाहेक अहिपछि तपाईँको आफ्नै अफिसमा बस्दा नि आफ्नो ड्रेस लगाएर बस्नुपर्ने फौजीहरूको नियम हुन्छ। पहिला फौजीको नियम बुझ्नु पर्यो कुरा गर्नलाई। उद्धारमा तपाईँको अहिले नेपाली सेनाले जस्तो प्रमुखता कसले गरेको छ, सशस्त्रले जति कसले गरेको छ, तेस्रो फेजमा प्रहरीले एउटा आफ्नो काम गरिरहेको छ नि होइन। तर प्रहरीको, सशस्त्रको, नेपाली सेनाको भन्ने कसरी छुट्यो त? नत्र एउटा पाएको आफ्नो एउटा मर्यादाले पाएको लाएको एउटा पोसाक र एउटा ड्रेसको पनि विरोध गरिन्छ भने यो राम्रो कुरा चाहिँ होइन। हेर्नुहोस्, सेनाले अरू सुरक्षा निकायले आफ्नो ड्रेस लाउँछ। जस्तो तपाईँको अब स्काउटले चाहिँ ड्रेसै लाएन भने स्काउट भनेर कसरी चिन्ने नि? मेरो कुरा यो हो। अरू पार्टी दल यहाँ उहाँ यस्ता भातृ सङ्गठनहरूले चाहिँ कुनै ड्रेस लाउनु पर्ने आवश्यकता छैन। एउटा चिनिन एउटा ऊ अलिकति उद्धार संस्था सुरक्षा निकायमा अलिकति मनोबल भएको एउटा पहिचान हुने गरिकन गर्नुको कारण चाहिँ हामीले फलानु भनेर चिनिनको लागि गरिएको हो।
श्रम संस्कृति पार्टीले जसरी टी सर्ट लगाएर गएपछि विवाद भइरहेको छ, अब त्यहाँ राहतको नाममा पनि विभिन्न सङ्घ संस्था व्यक्तिहरू जस्तै विभिन्न देशबाट आएका नागरिकहरूले चाहिँ राहत दिने भनेर घोटाला होला कि भन्ने खालको एउटा त्रास पनि भइरहेको अवस्था छ। त्यो सम्भावना कतिको छ? अब जसरी तपाईँले भन्नुभयो लासको सिक्री चोरेको अवस्था छ भनेदेखि अब त्यहाँ घर भत्किएको, बारी आफ्नो जग्गा जमिन मासिएर नासिएको अवस्थामा पनि सहयोगको नाममा फेरि अर्को घोटाला होला भन्ने डर छ, देख्नुहुन्छ त्यस?
डर छ, यो डर छ, भर छैन, अपराधै बढेको छ, मौकामा चौकै हान्ने दाउ छ। कुनै पनि मान्छेको धर्म कर्म विचार विवेक सबैको पुग्छ भन्ने छैन। कसैले पनि क्युआरदेखि लिएर सारा यहाँ मान्छेले भनेका छन्, हामी विदेशमा हामी कन्ट्याक्ट गर्छौँ भनेको छ। जहाँ भनिएको छ एउटा कुरा के भने क्युआर भनेको डाइरेक्ट प्रधानमन्त्री र गृहमन्त्रीको क्युआरमा कि गर्न सक्नुपर्छ। होइन भनेदेखि आफ्नो सङ्घ संस्थाले बरु व्यक्तिगत हिसाबले हामी फलानु संस्था भनेर भन्न पाइन्छ आफ्नो संस्था, तर विदेशीबाट राष्ट्र अन्तर्राष्ट्रबाट सहयोग माग्नको लागि चाहिँ कुनै पनि निकाय, व्यक्ति, पार्टी, दलले पाइँदैन। एउटा डाइरेक्ट प्रधानमन्त्री या गृहमन्त्री कुन छ, एउटा कुनै दैविक प्रकोप कुन चाहिँ एउटा संस्थामा हाल्नुपर्छ उसले मात्रै पाइन्छ। जो सुकैले पनि मेरो क्युआरमा हाल्नु, मेरो यतिजना मान्छे देश विदेशमा छन् म फलानु भन्न चाहिँ पाइँदैन। यसले चाहिँ अनियमितता र अभद्र अलिकति लोभ लालच चाहिँ यसले ल्याउँछ।
पछिल्लो समय टेलिकमको नाममा विवाद आएको एनसेल जो प्रत्येक नेपालीले चलाएको अवस्था पनि छ र प्रत्येकले विरोध गरेको पनि अवस्था छ, तर रसुवाको जुन खालको घटना घट्यो त्यसमा 1 करोडभन्दा माथि अहिले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। यो आफू डुब्न लागेको बेला नेपालीको मन जितेको हो कि अर्थात् आफ्नो कर्तव्य निर्वाह गरेको एनसेलले?
होइन, यो त एउटा हेर्नुहोस्, हिजोदेखि एउटा कर्तव्य निर्वाह पनि गरेको, मन जित्न नि लागेको, सहयोग पनि हुन्छ, मौकामा देखिनु पनि पर्छ भन्ने एउटा सोच हो। किन भन्नु होला भनेदेखि यहाँ कुरा त हिजो राजनीतिक दलले गर्दा हो, एनसिलले गल्ती गरेकै थिएन। एनसिललाई गल्ती देखाउने नै हाम्रो दलहरू हुन्। किन भन्दाखेरि तपाईँको 54 अर्ब कति पैसा लाउनु पर्ने पनि पर्दैन, हामी मिलाना गर्छौँ भन्ने तत्त्व भएर हो। नत्र भने कुनै पनि सङ्घ संस्थाले एउटा राहत गर्छ, सहयोग गर्छ, अप्ठ्यारामा एउटा मलमपट्टि लाउँछ भने यो जायजी पनि राम्रो छ, जायज गर्नै पनि पर्छ सबैले, होइन, नगर्ने कुरा छैन। उहाँहरू जति पीडितलाई पनि पीडितबाट मुक्त गरेर हाँसी खुसीका साथ हामी आम नेपालीले सहयोग गरेर हामीले देख्न पनि पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर अब एनसेलको एउटा कुरा के हो भने धेरै धेरै ठुल्ठुला व्यापारीहरूको कहिलेकाहीँ तपाईँको पोलिसी पनि हुन्छ, आफ्नो उद्देश्य पनि हुन्छ, सहयोग पनि हुन्छ, होइन। त्यसको कुरालाई चाहिँ किन भन्नु होला भने यसलाई अब अहिले अप्ठ्यारो समयमा सहयोग गरेकोलाई चाहिँ सहयोगै मान्न मिल्छ।
नेपाली सेनाले अहिले यो घटनालाई चाहिँ कतिको नजिकबाट निहालेको जस्तो देखिन्छ? जो सुरक्षा निकाय नेपाल प्रहरीका धेरै अहिले व्यक्तिहरू सम्पर्कविहीन हुनुहुन्छ, केही व्यक्तिहरू हराएका भनेका उहाँहरू सम्पर्कमा आउनुभएको अवस्था छ। तर यसमा नेपाली सेनाले गरेको कामप्रति कतिपयले तारिफ पनि गरिरहेको अवस्था छ। नेपाली सेनाले साँच्चीकै नागरिकलाई परेको अप्ठ्यारोमा सहायता दिएको छ?
परिपक्का सहयोगको त 100 भन्दा पनि 200 गुणा गरेको छ। नेपाली सेनालाई कुनै खोट लाउँछ भने त्यो राष्ट्रविरोधी हो। हेर्नुहोस्, नेपाली सेनाले आजसम्म आपद विपद व्यवस्थापनदेखि बाढी पहिरोदेखि लिएर तपाईँको राष्ट्रमा सुरक्षा आइपर्नेदेखि लिएर नगरेको के छ? सम्पूर्ण एउटा वैदिक सत्य सनातनको धरातलमा टेकेर आजसम्म उसले गर्ने कर्तव्य कहिले पनि पछि परेको छैन। 100% नभए 200% मान्नुपर्छ। हेर्नुहोस्, अहोरात्र सेनाको हेलिकप्टरहरू खटिएको छ। त्यही सेनाले नाम्य भएर नदी नालामा तपाईँको आफ्नो ज्यानको आहुति दिएर अहिले उद्धार गरिएको तपाईँ हामीले भिडियो पनि त देखेका छौँ नि।
ओहो।
नेपाली सेनाले सदैव आज हिजो भोलि मात्र नभइकन कहिले पनि नेपाली सेनाले गर्नुपर्ने सुरक्षाका दृष्टिकोणदेखि लिएर तपाईँको दैविक प्रकोपदेखि लिएर कुनै पनि उद्धारका काममा कहिले पनि घटी हुँदैन। त्यो भएको हुनाले त्योभन्दा निकाय दोस्रो निकाय सशस्त्र अहिले प्रहरीदेखि लिएर सबले यतिखेर आफ्नै यो सम्झेर हाम्रो देशकै आफ्नो घटना हो यो, हामी आम नेपालीले पनि यही सम्झिनुपर्छ। यस्तोमा तछाड मछाड यो राम्रो ऊ नराम्रो होइन। हामी सबै अहिले यस्तो हाम्रै एउटा राष्ट्रमा, हाम्रै एउटा आँगनमा, हाम्रो एउटै परिवारमा परेको यस्तो हरिबिजोग, यस्तो भनौँ न अन्याय अत्याचार, यस्तो बाढी पीडितले गर्दा अक्रान्त कति ज्यान धनको सुरक्षा नभएको अवस्था कति बगाएको छ, अझ तपाईँको यो न्युजमा त आउनु बाँकी छ। यसलाई चाहिँ हामी सबैले आफ्नै सम्झेर एउटै सम्झेर चाहिँ यो बेलामा चाहिँ हामीले उद्धार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो घटना तपाईँले बुझ्नुभए अनुसार कसरी घटेको हो?
अब मैले बुझेअनुसारको यो घटना तपाईँको अब तिब्बतमा होइन, अब हिमताल फुट्यो भन्नेको छ। अब तपाईँको हाइड्रो पावरको न ताल फुट्यो के भयो, हिम पहिरो हो, उहाँ हिमाली क्षेत्र भएको हुनाले होइन, हिम पहिरो भन्ने कुरा, हिम आदि भन्ने कुरा त तपाईँको यति नराम्रो यस्तो डेन्जरसँग आउँदो रहेछ कि कुरा नगरेर हेर्नुहोस्। हिमालमा हिम पहिरो आइसकेपछि त्यो चान्चुने हिसाबले कसैले रोक्न छेक्न सक्ने गरी आउँदैन। त्यसो भएको हुनाले अहिलेलाई यो हिम पहिरोकै कारणले, तालकै कारणले चाहिँ यो समस्या भएको भन्ने कुरा छ होइन। अहिले त्यसैलाई मानौँ न, एउटा जुनै नै कारणले भए पनि उहाँदेखि कसैले फुटाएको नि होइन, त्यसै उ गराएको नि होइन, कसैले यो प्रतिशोध गरेको पनि होइन। यो कसैले नसोचेको कुरा न चाइनालाई थाहा छ न नेपाललाई थाहा छ। यस्तो यो भयावह अब अवस्था भनौँ न, यो दैविक शक्ति नै भनौँ, प्रकृतिले गरेको बेला जतिखेर जे पनि हुनसक्छ, यो मान्नुपर्छ।
तर अहिले सामाजिक सञ्जालमा त देवीलाई आएको पसिनाको कारण हो र त्यहाँ क्षमा पूजा गर्नुपर्थ्यो, क्षमा पूजा गर्नलाई ढिलाइ गर्नाले यो घटना घटेको हो भन्ने खालको समेत त चर्चा हुन थालेको छ त।
अब यो कुरा त हेर्नुहोस्, हाम्रो अब वैदिक सत्य सनातनमा तपाईँको हिजोको कुरामा मैले थाहा पाएअनुसार यो देशमा राजा हुँदा तपाईँको पलाञ्चोक भगवतीलाई बौद्ध लाउँदाखेरि हामीलाई तपाईँको पछि यहाँ तपाईँको त्यो पुछेर ल्याएको कवासै पनि ल्याएको थियो, मैले देखेको थिएँ। अब भगवान्लाई पसिना आएपछि अनिष्ट हुन्छ भन्ने सङ्केत हुन्थ्यो। उतिखेर तुरुन्त बडा गुरुजुहरूदेखि लिएर धर्मगुरुहरूलाई तुरुन्त जम्मा गरेर अनिष्ट हुन लाए राष्ट्रमा क्षमा पूजा गर्ने कि के गर्ने तुरुन्त हेर्नु पर्यो, तुरुन्त विचार गर्नु पर्यो यो भनेर सरकारबाट हुकुम हुन्थ्यो। तुरुन्त तुरुन्त सबै कुरो हुन्थ्यो। अब अहिले किन भनेदेखि छोटे राजा भएर सबै सरकार भएको अवस्था छ होइन, सबै छलकारको लागि सबै भएको कुरा छ। अब भगवान्लाई आएको हो कि नआएको हो भनौँ कि नभनौँ पनि भयो होला, तर एउटा हिजोदेखि आजसम्म चाहिँ हाम्रो कुरा के छ भने दैविक शक्तिले एउटा संक्षेप दिने चाहिँ परम्परा मलाई पहिलादेखि पनि अहिले मैले सुनेर आएको हो होइन। यो कुरा हुन पनि सक्छ। यो धार्मिक राष्ट्र सामन्ती सृष्टि भएको भनेर मैले पटक पटक भनेको पनि छु। यहाँ अहिले किनभने धर्मलाई, दललाई, गङ्गालाई, देउतालाई, अग्निलाई अलि सम्मान गर्ने पर्ने व्यक्तिलाई लत्याइएको हुनाले यस्ता घटनाहरू अझ भनेर बढेर जान सक्छ। हामी सजग पनि हुन सक्छौँ। हिजो सनातन हाम्रो पुर्खाले मानेर आएका कुराहरूलाई हामीले लत्याउनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्
राजाको पालामा पनि दोलखा भीमसेनमा पसिना आयो भनेदेखि क्षमा पूजा गर्नुपर्ने, तपाईँले भन्नुभयो जस्तो त्यहाँ पुछेर ल्याएको कपडा दरबारमा लगेर दरबारभित्र पूजा गर्नुपर्ने, अर्थात् के के थियो क्षमाको लागि गर्नुपर्ने प्रक्रियाहरू थियो होला। योचोटि चाहिँ गल्ती यदि आएकै थियो र जानकारी गराउन सकेन भने कसको गल्ती हो? सरकारले यसलाई ध्यानमा दिँदैन भनेर कर्मचारीले अर्थात् त्यहाँका पुजारीले गरेनन् कि पुजारीको व्यवस्थाको कारण यो दुर्घटना घट्यो?
होइन, अब सम्बन्धित निकायदेखि लिएर साराको अब त्रुटि भयो या के भयो, अब यहाँ फेरि अहिले कस्तो भयो भनेदेखि जसले राम्रो गर्छ, जसले सत्य गर्छ, जसले अहिले अन्याय अत्याचारको अन्त्य गर्छु भनेको उसलाई ताल सुर राम्रो हिसाबले काम कर्तव्य गर्न नदिने दानवीय शक्ति पनि छ। अब दानव र असुरहरूलाई किसिनहरूलाई कुनै पनि मठ मन्दिरमा पसिना आओस् कि मान्छेलाई पसिना आओस् के मतलब भयो र, उहाँहरूलाई त होली वाइन खाँदा पसिना नआए भइहाल्यो। त्यस्ता केही कारणका त्रुटिले पनि हुन सक्यो कि जस्तो मलाई लाग्छ। हामी यहाँ चाहिँ हेर्नु जहिले पनि हाम्रो यो वैदिक सत्य सनातन भएको हुनाले यहाँ देवी देवती शक्ति पीठहरू नै छन्। हिजो जस्तो राष्ट्र एकीकरणको लागि पनि जति पनि राष्ट्र अन्तर्राष्ट्र विदेशीहरूसँग हामी भोटमै लड्दा पनि तपाईँको शक्ति साधना गरेर भगवान्कै मन्दिर स्थापना गरेर भगवान्कै कृपा र भगवान्कै आशीर्वाद र भगवान्कै वचनअनुसार काम गरेर हामी सफल भएको कथन पनि भएको हुनाले हामीले त्यस्ता कुरामा मान्यता राख्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, पछिल्लो समय रसुवाले जुन खालको क्षति बेहोर्नु पर्यो, सँगसँगै देशलाई ठुलो विपद परेको बेला देखाएका केही व्यक्तिहरूको सहानुभूति सँगसँगै सरकारलाई खबरदारीसँग व्याख्या गर्दै हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद, नमस्कार।
ल मेरो पनि धेरै धेरै धन्यवाद।